पलपल अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। सुरुमा आजको हेडलाइन्सबाट। तनहुँमा पौडी खेल्दा डुबेर एक बालकको मृत्यु, भारतीय सीमा क्षेत्रमा वडाध्यक्षले लगाए काँडेतार। मध्यरातमा नेपाल र भारतका नागरिक आदान प्रदान। आज जापान जाँदै नेपाल एयरलाइन्सको जहाज। भारतद्वारा नेपाली भूमि अतिक्रमणको विषय अन्तर्राष्ट्रियकरण गर्न माग। अब यो सँगै आजको पुरा समाचार। तनहुँको व्यास नगरपालिका 6 12 विषय स्थित साङ्गे खोलामा डुबेर शुक्रबार एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही ठाउँका 12 वर्षीय अङ्कित राणा रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। साथीसँगै पौडी खेल्न गएका राणाको खोलामा डुबेर मृत्यु भएको कार्यालयका प्रहरी नायब उपरीक्षक लीलराज लामिछानेले जानकारी दिनुभएको छ। भारतीय सीमा क्षेत्र बतरठोरी गाउँपालिकाले भने भारतसँग सीमा जोडिएको क्षेत्रमा काँडेतार लगाएको छ। वडा नम्बर 3 का जनप्रतिनिधिले भारतको बिहारसँग सीमा जोडिएको झन्डै 5 किलोमिटर क्षेत्रमा काँडेतार लगाएका हुन्। वडाध्यक्ष सूर्य लामाले टेलिफोनमा भन्नुभयो, 33 लाख रुपैयाँको बजेटमा झन्डै 5 किलोमिटर दूरीमा काँडेतार लगाएका छौँ। ठुटे खोला नजिकै रहेको 435-1 देखि 431-4 नम्बरको पिल्लरसम्म काँडेतार लगाउने काम सम्पन्न भएको छ। लकडाउनका कारण भारतमा रोकिएका 687 जना नेपालीहरूलाई नेपालगञ्जको सीमा नाकाबाट नेपाल भित्राइएको छ। यस्तै नेपालतर्फ रोकिएका 1483 जना भारतीयलाई सोही नाकाबाट भारततर्फ पठाइएको छ। दुवै देशका सुरक्षा अधिकारीहरूबीच भएको सहमतिका अनुसार लकडाउनमा रोकिएका 2000 बढी नागरिकलाई ल्याउने र लैजाने काम भएको हो। यो क्रममा बिहिबार साँझ 7 बजेदेखि मध्यरातिसम्म चलेको थियो। भारतबाट ल्याइएका नेपालीहरू झापादेखि कञ्चनपुरसम्मका 43 जिल्लाका बासिन्दा छन्। बाँकेका 214 र बर्दियाका 6 जनालाई नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसमा बनाइएको क्वारेन्टाइनमा राखिएको छ भने अन्यलाई भने नेपालगञ्ज भन्सार कार्यालय नजिकैको खुल्ला स्थानको अस्थायी क्वारेन्टाइनमा राखिएको छ। बाँकेका नागरिकलाई 14 दिनसम्म क्वारेन्टाइनमा राखेर PCR परीक्षण गरी घर पठाइनेछ भने अन्य जिल्लाका नागरिकलाई RDT test गरी सम्बन्धित जिल्लामा पठाइने नेपालगञ्ज महानगरपालिकाका मेयर धवल शमशेर राणाले जानकारी दिनुभएको छ। आज नेपाल एयरलाइन्सको जहाज जापान उड्दैछ। जापानको नारितामा नेपालबाट चार्टर उडान हुन लागेको छ। नेपाल एयरलाइन्सको वाइड बडी A330 जहाजले नेपालमा रहेका जापानी नागरिक र जापानले इन्ट्रीका लागि अनुमति दिएका नेपाली विद्यार्थी तथा कामदार समेत जापान फर्किँदैछन्। नेपाल एयरलाइन्सका अनुसार शुक्रबार राति 9 बजे त्रिभुवन विमानस्थलबाट जहाज नारिताका लागि उड्ने भएको छ। यो लकडाउन पछिको नेपाल एयरलाइन्सको जापानका लागि दोस्रो उडान हो। यसअघि 28 चैतमा जहाज नारिता गएको थियो। नेपाली भूमि मिचेर भारतले निर्माण गरेको कैलाश मानसरोवर बाइपास सडकको विषय अन्तर्राष्ट्रियकरण गर्न अन्तर्राष्ट्रिय नेपाली एकता समाजले माग गरेको छ। समाजको केन्द्रीय समितिले नेपाली भूमि अतिक्रमण गरी सडक निर्माण गरेको प्रति भर्त्सना गर्दै यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न पर्नेमा जोड दिएको हो। सीमा अतिक्रमणबारे सरकारले पहल कदमी नलिँदा भारतले एकपछि अर्को गर्दै नेपाली भूभाग मिचेको समाजको ठहर छ। यस्तो गम्भीर विषयमा अब ढिला गर्न नहुने भन्दै समाजले न्यायका लागि विश्व समुदायमा जानुपर्ने धारणा व्यक्त गरेको छ। नेपाली भूमि मिचेर निर्माण गरेको कैलाश मानसरोवर बाइपास सडक भारतका रक्षा मन्त्रीले उद्घाटन पनि गरिसकेका छन्। समस्या समाधानका लागि सरकारले कूटनीतिक पहल सुरु गरे पनि भारतले आफ्नो भूमिमा सडक निर्माण गरेको जवाब दिँदै आएको छ। यो सँगै आजको पलपल बुलेटिन यहीँ सकिन्छ। दिनौँ कोरोनाको महामारी बढिरहेको छ, घरमै रहनुहोस्, सुरक्षित रहनुहोस् भन्दै म लगायत मेरो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।